आज एउटा मिसन छ साथीहरू, गाडीको ड्यासबोर्डलाई नयाँ लुक दिने। आज नयाँ कार्पेट लगाएर यसलाई एकदमै आकर्षक बनाउने छु। हेरौँ अन्तिमसम्म कस्तो बन्छ। मैले नयाँ कार्पेट किनेर ल्याएको थिएँ। यसअघि पनि ड्यासबोर्डलाई फुलहरू र नेपाली झण्डा राखेर सजाएको थिएँ। तर आजको काम सुरु गर्नु अघि एउटा कुरा भनिहाल्छु। फुलहरू निकालेको भिडियो र कार्पेट नापेको धेरै जसो भिडियोहरू दुर्भाग्यवश डिलिट भएछ, त्यसैले त्यो भाग देखाउन सक्दिनँ। मसँग एउटा भिडियो भने बाँकी छ, ठुलो कार्पेट चारै कुनाबाट काटेर गाडीमा लगाउन मिल्ने गरी सानो बनाएको भिडियो। अनि त्यसपछि गाडीमा ल्याएर ड्यासबोर्डको आकार अनुसार मिलाउँदै काटेको भिडियो पनि सुरक्षित छ। अब म तपाईहरूले देख्ने यहीँबाट सुरु गर्न चाहन्छु। अब सुरु भयो असली काम। गाडीको ड्यासबोर्डको आकार सिधा थिएन, ठाउँ ठाउँमा बाङ्गो डिजाइन, त्यसमाथि मसँग फित्ता पनि थिएन। फित्ता छैन भने काम रोक्ने मान्छे पनि म होइन। मैले आफै ड्यासबोर्डको आकार अनुसारले काट्दै मिलाउँदै गर्न थाले। सानो काटेपछि पुग्दैन भनेर अलि ठुलो नै काटेर ल्याएको थिएँ। अब सुरु भयो सबैभन्दा गाह्रो काम। यताबाट काटे उता बाङ्गो, उताबाट काटे यता बाङ्गो, फेरि काटे फेरि मिलेन, फेरि मिल्दैन। कार्पेट भन्दा धेरै त मैले मेरो समय काटिरहेको थिएँ। यस्तै गर्दै गर्दै साना साना टुक्राहरू काट्दै मिलाउँदै फेरि राख्दै धेरै समयपछि बल्ल गाडीको ड्यासबोर्डको आकार अनुसार एकदमै राम्रोसँग मिल्यो। तर कार्पेट अगाडिको बिट अलि बसेको थिएन। यसलाई बसाल्ने एउटै उपाय थियो, सुपर ग्लोभ लगाउने। त्यसो गर्दा कार्पेट निकाल्नु परे गाडीको ड्यासबोर्ड बिग्रिन्छ भनेर मैले त्यसै छोडिदिएँ। अब मेरो मनले भन्यो हुन्छ अब पास भयो। कार्पेट तयार भएपछि पहिले ड्यासबोर्ड राम्रोसँग सफा गरे, फोहोर सबै हटाए। नयाँ लुगा लगाउनु अघि नुहाए जस्तै ड्यासबोर्डलाई पनि मैले राम्रोसँग सफा गर्नुपर्छ नि। नयाँ लुगा लगाउनु अघि नुहाए जस्तै ड्यासबोर्डलाई पनि राम्रोसँग सफा गर्नै पर्यो। पछि नयाँ कार्पेट बिस्तारै मिलाएर लगाए। अब पालो आयो सजावटको। पहिले निकालेर राखेको फुलहरू एक एक गर्दै फेरि सजाउन थाले। फुलहरू राख्दै जाँदा ड्यासबोर्डको लुक नै फेरिन थाल्यो। उता अर्को साइडमा भने आफ्नो नेपालको झण्डा हटाएको थिएन, त्यसलाई राख्नलाई मेरो गाडीमा राम्रो ठाउँ छैन, त्यसैले त्यहीँ कोचेर राखेको छु। अब गाडीको ड्यासबोर्ड पहिले भन्दा धेरै सफा, आकर्षक र स्टाइलिस देखिन थाल्यो। तर काम अझै नै बाँकी नै थियो। कार्पेट काट्दा साना ठुला फोहोरहरू धेरै जम्मा भएको थियो। सबै फोहोरहरूलाई प्लास्टिकमा हालेर राम्रोसँग सफा गरे। काम गर्ने बेलाको भन्दा पनि सफा गर्ने बेला पो थाहा हुन्छ कति मेहनत गरेको रहेछु भनेर। अन्तिममा सबै काम सकियो। अब गाडीभित्र हेर्दा मनै खुसी हुने भयो। मेहनत गरेर आफ्नै हातले सजाएको यो ड्यासबोर्ड कस्तो लाग्यो? तपाईहरूलाई मन पर्यो भने कमेन्टमा आफ्नो विचार राख्नुहोला। भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र फलो गर्न नबिर्सनुहोला। फेरि अर्को रमाइलो भिडियोमा भेटौँला। हवस् त, नमस्ते, धन्यवाद, thank you.